बाटो उपाय छैन। हामी पहिलादेखि नै अब वारिपारि गर्नु।
टुचनले यहाँनिर चाहिँ थामेछ। थामे पछाडि यो भाँचिएर हाम्रो माथिको मुख चाहिँ उँधो बनाएर चाहिँ लगेर लगेर यसरी चाहिँ खोलामा रहेछ। खोला चाहिँ एकदमै अझै बढिरहेको छ। तपाईँले देखिराख्नु भएको छ भिडियोमा हेर्दा हेर्दै तपाईँहरूले यति ठुलो देखिराख्नु। महानुभावज्यूहरू दर्शक नमस्कार भन्न चाहन्छु र आज भने हामी पुनः कोकाह आएका छौँ र कोकाहमा थुप्रै बाढी आएको, हुन त कोकाहमा मात्रै नभइकन अधिराज्यभरिमा थुप्रै ठाउँमा थुप्रै दुर्घटनाहरू भइसकेको छ र गरिसकेको छ। हामी यति बेला यहाँ यति बेला आइपुग्दाखेरि पानी अहिले पनि परिरहेको छ महानुभावज्यूहरू, र यो पानी परिरहेको छ र हामी चाहिँ हाम्रो पाइप अस्तिको बाढीले चाहिँ निकै नै यो ठुलो खोला भरिएर आएको बाढीले चाहिँ हाम्रो पाइपलाई क्षति बनाएको छ, सोहोरेर लगेको छ र के कति ठ्याक्कै लग्यो भन्ने विषय प्लस चाहिँ त्यो पाइपहरूलाई आज जसरी हुन्छ निकालेर किनारा लगाउने र राख्ने सम्हालेर भन्नका लागि हामी टिम आएका छौँ र पानी परिरहेको छ। यद्यपि यो पानीले हामीलाई के कति डिस्टर्ब गर्ने हो त्यो त अब हेर्न बाँकी छ। यद्यपि केही समय पानी चाहिँ नपरे हुन्थ्यो भन्ने हो। धरानतिर त पानी परेको छैन, आज रोकिरहेको थियो, घाम लागिरहेको थियो, तर यहाँ चाहिँ बिहानदेखि नै सिमसिम पानी चाहिँ परिरहेको भन्ने हो। तर हाम्रो विचार के थियो भन्दाखेरि सिमसिम पानी बिहानदेखि परे पनि दिउँसो चाहिँ रोकिन्छ कि भन्ने हो। तर अहिले पनि थोरै थोरै पानी चाहिँ परिरहेको यहाँ तपाईँले देख्न सक्नुहुन्छ। तर यद्यपि पनि हामी आएका छौँ र हामी त्यो पाइपलाई किनारा लगाउने हदसम्मको जमर्को गर्नेछौँ। हेरौँ अब कति सकिन्छ। र यो जुन भागमा अहिले यत्रो ठुलो पानी बगिरहेको छ मानवज्यूहरू, यो भाग चाहिँ भनेको नितान्त रूपमा चाहिँ यो चाहिँ भनेको सुक्खा हुने गर्दछ हिउँदमा। यहाँ अहिले यो बाढीको पानी मात्रै हो। बाढी निकै नै आएको रहेछ। पारी भित्ताहरू पनि हामीले खाएको देख्न सकिन्छ। यसरी चाहिँ अब यो एउटा के भन्दाखेरि एउटा प्राकृतिक रूपमा चाहिँ आउने प्राकृतिक प्रकोपको रूपमा लिन सकिन्छ अथवा प्राकृतिक स्रोतको रूपमा लिन सकिन्छ यो चिजहरू। अच्छा, पानी निकै नै चिसो छ, पानीको फ्लो एकदम छ मानवज्यूहरू, हेर्नुहोस् होइन, पानीको फ्लो चाहिँ एकदम छ, चिसो पनि छ। यो निकै नै माथितिरबाट बगेर आएको पानी हो मानवज्यूहरू र यसरी हामी गइरहेका छौँ। यो एउटा सानो पानी लगेको यो खम्बाहरू हो जो तपाईँले देख्न सक्नुहुन्छ। र यहाँ चाहिँ वारिपारी गर्नको लागि चाहिँ एउटा झोलुङ्गे पुल हो यहाँनिर। यहाँ पनि यसको फेदतिर पनि यसरी थुप्रै थुप्रै लुँडीहरू परेको देख्न सकिन्छ। पानी निकै माथिसम्म आएको भन्ने बुझिन्छ मानवहरू। यहाँ हेरिपठाउँदा पनि यो पानी यहाँ तलदेखिको यो माथिसम्म आएको चढेको देखिन्छ यो पोलहरूमा हेर्दाखेरि। र चाहिँ वल्लो पल्लो किनाराहरू हेर्दा पनि निकै नै लतारेको, निकै नै दलेको देखिन्छ। किनकि पानी को बाढी आएर जसरी हामीले चाहिँ हाम्रो पाइपहरू राखेका थियौँ, पोहोर राखेकै जस्तो गरेर हामीले राखेका थियौँ, तर पोहोरको तुलनामा नर्मल्ली पानी बगेको ठाउँभन्दा माथि राखेको पाइपहरू त्यो माथि राखेकोलाई पनि भेट्यो भनेपछि पोहोरको तुलनामा यसपाला चाहिँ निकै ठुलो बाढी आएको भन्ने हामी अनुमान लगाउन सकिन्छ अथवा हामी त्यो चाहिँ भन्न सकिन्छ। पानी निकै बाक्लो पर्न थालेको छ मानवज्यूहरू। यो यत्तिका धेरै यो ठाउँहरू चाहिँ यसरी तपाईँको बिगारेको छ। एकछिन उतै लाग्नुपर्ने अवस्था देखियो। हामी आज चाहिँ त्यो पाइपहरू निकाल्नु भनेर आउँदा आउँदै यो खैरे खोला भन्ने यो कोकाह चाहिँ यो साइडतिर पर्छ, सानै छ अहिले आज चाहिँ। तर यो माथितिरबाट उहाँ पर तपाईँले देख्न सक्नुहुन्छ ढुङ्गै ढुङ्गा बालुवा चाहिँ बगाउँदै यस्तो धेरै यहाँबाट आएको छ। यो एकदम उर्लेर आएको छ परबाट, यो खैरे खोला लगायतका ठाउँहरूबाट। पानी पनि एकदमै परेको छ। पानी तपाईँले देख्नुहुन्छ जलमग्न भएको अवस्था छ। अब अस्ति हाम्रो पाइप बढार्ने बेलामा चाहिँ तपाईँको हेर्नुहोस् त यत्तिका ठुल्ठुलो डिलहरू यत्रो माथिसम्म पानी आएको रहेछ भन्ने यहाँबाट हामीले देख्न सकिन्छ।
अब यस्तो अवस्था छ, हामी अहिले खोला तर्न सकिरहेको छैन। हामीलाई चाहिँ हाम्रो पाइपको एकदमै खातिर भएर पाइपलाई बाहिर भए पनि निकालेर चाहिँ राखौँ भन्ने थियो, तर यद्यपि पनि हामीलाई अहिले माथि मन पुग्नुभन्दा अगाडि नै रोकिएको अवस्थामा छौँ हामी। अब अझै बाढी बढ्ने सम्भावना देखिरहेको छ। यहाँ नजिकै पनि यो पनि अब यत्रो आइरहेको छ भने उताबाट आएको चाहिँ एकदम धमिलो झन् ठुलो आएको छ। माथि माथि पहाडतिर धेरै नै बर्सात हुँदै गरेको देखिएको छ। अनि त्यसो भएको कारणले गर्दा पनि हामी अहिले तत्कालमा उता जान सकिरहेको छैनौँ। हामी पर्खेर बस्नेछौँ केही समय र यो खैरे खोलाको पानी चाहिँ सुकेको खण्डमा र घटेको खण्डमा हामी आइसके पछाडि के अरे पाइपहरूलाई सकेसम्म चाहिँ भनेको बाहिर निकाल्नेछौँ र चाहिँ एक ठाउँ राख्ने कोसिस गर्नेछौँ। अब यो जुन यताबाट आइरहेको यो खोला छ कोकाह भने पर तपाईँहरूले देखिराख्नु भएको छ यहाँनिर एकदमै यो माथि एकदम चाहिँ ढुङ्गाहरू बगाएर आइरहेको छ। यो चाहिँ खैरे खोला भन्छ जसलाई। अब यो यसरी आइरहेको छ। अब यसले चाहिँ उता जानको लागि हामीलाई दिइरहेको छैन। यो दुई तिनवटा खोलाहरू मिसिएपछि तल निकै नै ठुलो बनेको हामी त्यसै पनि अनुमान गर्न सक्छौँ। बढ्दैछ यो पनि बिस्तारै।
यहाँ त ठिक ठिकै छ, तल छ। त्यो तल्लोको त एकदम ढुङ्गो झार्छ, ढुङ्गा हाल्छ।
सबैजना हाम्रो साथीभाइहरू पुरै चाहिँ अब बाँदर बसाइ भएको छ। अब आज पाइप जसरी पनि बाहिर निकाल्ने भनेर चाहिँ जोसिएर सबैजना आएको, भिजेरै भए पनि निकाल्ने भनेर, तर पानी यसरी परेपछि बाढीमा अब पस्न एकदमै जोखिम हुन्छ। कुन बेला लडाउँछ कसलाई अथवा बगाउँछ अथवा खुट्टामा ढुङ्गाले हान्ने सम्भावना हुन्छ। यो पहाडी इलाकाबाट चाहिँ एकदमै तीव्र गतिमा वेगवान तरिकाले चाहिँ बग्ने जो चाहिँ खोलाहरू हुन्छ तिनीहरूमा चाहिँ धेरै मात्रामा ढुङ्गाहरू बग्ने हुन्छ र त्यसो भएको कारणले गर्दाखेरि चाहिँ हामीलाई क्षति पुर्याउने सम्भावना अत्यधिक छ। यो यताको त यतिको खोला भयो, यो परको खोला चाहिँ भनेको यसरी आइरहेको छ। ए हेर्नुहोस्, अहिले पनि लेदो माटो झारेर चाहिँ यसरी चाहिँ नि उँधो यो वल्लो खोलालाई टपिरहेको अवस्था छ। आशा गरौँ केही बेरमा केही पानी कम्ती हुनेछ। मानवज्यूहरू, यो मेन कोकाहको यो साइडमा पर्दछ। यसरी चाहिँ बाढी थुप्रै आएको थियो। अहिले म तपाईँहरूलाई यहाँ देखाउँछु, पानी सिमसिम यता छ भने माथितिर माथितिर जङ्गलतिर धेरै पानी परिरहेको छ। यहाँ अहिले खोला यत्रो रहेको छ, यो खोला यसरी रहेको छ। अब यो यत्रो खोला तरेर जानको लागि पनि अहिले तत्काल त्यति सम्भव देखिएको छैन र बाढी एकदमै आइरहेको छ। हामी जानुपर्ने यही खोलाको मुनि हो हाम्रो पाइपहरू जहाँ बाढीले क्षति बनाएको छ। र यहाँ तपाईँले देख्नुहुन्छ यो माथिबाट पनि यसरी आइरहेको छ, एकदमै ढुङ्गा बगाउँदै छरिएर आएको छ। ल हेर्नुहोस्, यसरी यहाँ चाहिँ ठुलो भङ्गालो रहेको छ महानुभावज्यूहरू। अब यो भङ्गालो यसरी बनेको छ र विशेष गरी अहिले वर्तमान अवस्थामा प्रकृति जो रहेको छ पहाडहरू, ती पहाडहरूमा चाहिँ बस्तीहरू बस्ने काम अथवा मानिसहरू तल तल नअटाएका कारणले पनि र चाहिँ गर्मी भएका कारणले पनि मानिसहरू चाहिँ अहिले माथि माथि पहाडतिर ढुङ्गाहरू एकदम बगाइरहेको छ। आवाज सुनिरहेको छु, गुद्रुङ गुद्रुङ गर्ने आवाजहरू यो पानीभित्र। यो बहाव भएको पानीमा खुट्टा टेकियो भने माथिबाट बगाएको ढुङ्गाले ह्यामरिङ गर्नेछ र दुर्घटना हुने गर्दछ। र माथि माथितिर चाहिँ मानिसहरूको बस्तीहरू बढ्दै जानुको कारणले गर्दाखेरि त्यहाँ पनि विकास चाहियो भन्नका लागि बाटाघाटा पुल पलेसाहरू चाहिँ बनाउने जो एउटा क्रम बढेको छ त्यो एउटा विकास हो। विकास हो भनिरहँदा त्यसले विनाश पनि गरेको छ। प्रकृतिमा रहेका अग्ला अग्ला ती पहाडहरू, चुरे पहाडहरू अथवा चाहिँ सदेशौँदेखि थामेर बनेका विशाल पहाडका छातीहरूमा हामीले आर्टिफिसियल डोजरहरू लगेर हच्काएका छौँ, त्यहाँका ढुङ्गाहरू उखेलेका छौँ र त्यो पहाडका जगहरू भत्काएका छौँ, जसको कारणले गर्दाखेरि चाहिँ पानी परेको बेलामा चलेको माटोहरू पहिरो जाने गर्दछ। हामीले भर्खरै मात्रै पनि केही दिन अगाडि पनि थुप्रै घटना दुर्घटनाहरू भएको हामीले सुनेका छौँ महानुभावज्यूहरू, त्यो पनि यही कारणले हुन पर्दछ। अहिले जुन तपाईँलाई मैले बाढी आएको देखाइरहेको ठाउँ छ, त्यो देखाइरहेको बाढी पनि विशेष गरी धनकुटा साइडको खोला हो यो माथि, र त्यो पहाडमा पनि अहिले थुप्रै चाहिँ बाटोघाटोहरू खनिएको छ माथि माथि। त्यो खनिएको माटोहरू बगेर स्वतः आउँछन्, त्यहाँ चलेका ढुङ्गाहरू गलेका माटाहरू सबै चाहिँ पहिरोको रूपमा आउनेछन्। र यसरी प्रति मिनेट भनौँ या प्रति सेकेन्ड या प्रति घन्टा कति चाहिँ तपाईँको कति घनमिटर चाहिँ हाम्रो पहाडहरू खिएर यसरी बगिरहेको छ। यो पहाड खिएर गएका यी ढुङ्गा माटा गिटी बालुवा जेसुकै होस् होइन, यो यसरी प्रति सेकेन्डमा बगिरहेको छ र यो हाम्रो समुद्रहरू हुँदै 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 महासागरमा पुगेर रहनेछ। मेरो लाटो हिसाबले सोच्दाखेरि यो बगिरहेको भनेको हाम्रो पहाडको माटो ढुङ्गाहरू यो बगिरहन्छ निरन्तर, यसलाई एक्सक्युज मी, यसलाई रोक्न सकिँदैन। यद्यपि यो चाहिँ गएर अरब सागरहरूमा तैरिँदो हो, थिग्रिँदो हो र मेरो विचारमा लाग्छ अरबहरू उचाइ हुँदै जान्छ, हाम्रा पहाडहरू अलिकति घट्दै जान्छन् र यो पृथ्वीको सतहहरू मिल्ने कोसिस हुने हो कि जस्तो लाग्छ मलाई। ढुङ्गाहरू एकदम बगाइरहेको छ भित्रभित्र। ल ओ कता कता ढुङ्गाहरू बगाइरहेको छ यहाँ, गुद्रुङ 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 गर्दै लान्छ ढुङ्गाहरू। त्यहाँबाट ढुङ्गाले फक्क लाग्यो भने। र यसरी अहिले केही पानी त हामीले रहेको महसुस गरेका छौँ, तर बाढी भने उत्तिकै तीव्र गतिमा आइरहेको छ र हाम्रो चाहिँ पहाडहरूबाट बनेका यी ढुङ्गा माटोहरू बगेर निरन्तर जानेछन्। सायद मैले कुरा जोड्दै थिएँ कि सायद ग्लोबल वार्मिङ हुनुको कारण पनि यही होला। हिजोका दिनमा जुन ठाउँमा मस्किटो मच्छरहरू लाग्दैन थियो त्यो ठाउँमा पनि अहिले मच्छरहरू लाग्न थालेको एउटा चाहिँ दृष्टान्तहरू छन्। सायद त्यो वार्मिङ चाहिँ ग्लोबल वार्मिङ भनेको पृथ्वीको चाहिँ तापक्रम चाहिँ वृद्धि हुँदै हुँदै चाहिँ पहाडतिर लागेको छ र सायद त्यो त्यहाँनिर हुनका लागि अनुकूल भएको कारणले गर्दाखेरि पनि मच्छरहरू त्यो ठाउँतिर पनि पाउन थालिएको होला भन्ने लाग्छ। यो खोला चाहिँ एकदमै अझै बढिरहेको छ। तपाईँले देखिराख्नु भएको छ भिडियोमा हेर्दा हेर्दै तपाईँहरूले यति ठुलो देखिराख्नु भएको छ। हेर्नुहोस् यहाँनिर यो अहिले हामीले तरेर जान सक्ने त्यति सम्भव छैन, तर एकछिनभरि यो पानी रहेको खण्डमा सायद छिटै यो पानी चाहिँ घट्छ होला भन्ने आशा छ। हामी आइसके पछाडि केही समय पर्खिएर ओत लागेर भए पनि हामीले हेर्नुपर्नेछ। हामी जो उद्देश्यका लागि आएको हो त्यो उद्देश्यका लागि हामीले केही धैर्यता गर्नुपर्ने देखिएको छ। माथि माथि शिरतिर पानी परेको छ र पानी पर्ने सम्भावना पनि अझै होला। हुन पनि असार महिनाको 13 गते भइरहँदा पानी नपर्ने कुरा त हुँदैन नै, पर्छ नै। यो पानीकै मौसम हो, पानीकै समय हो, मनसुनको बेला हो। यद्यपि पानी भने निकै ठुलो परिरहेको यहाँहरूलाई म जानकारी गराइरहेको छु। र परबाट हाम्रो गाउँले दाजुभाइहरू आउँदै हुनुहुन्छ, उहाँहरू यो खोलाहरूमा तर्ने कोसिस गरिराख्नु भएको छ। बाढी निकै छ यसरी।
आयो अर्को। कत्रो आउँदैछ अझै यार। आम्मामा। यत्रो बेग्लै आइरहेछ। ए गहिरो रिङ्गटा चल्ने गरी पानी आयो। साथीहरू त माथि जङ्गलतिरबाट गयो त। यो चाहिँ हाडे खोला हो। हाडे खोलाले कटान गरिरहेको छ। यहाँबाट यो भित्ता कटान गर्दै गर्दै आइरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। यो माथि माथि कटान गर्दै गइरहेको छ र ढुङ्गाहरू एकदमै बगाइरहेको छ। अहिले पानी अलिकति केही घटेको हो, तर पनि पानी केही घटे तापनि अहिले यो चाहिँ भनेको यसरी उर्लिरहेको छ। पुरै ढुङ्गाहरू मात्रै बगाउँदै आइरहेको अवस्था छ महानुभावज्यूहरू। है, यो एउटा खोले खोलाको रणसङ्ग्राम देखिन्छ यहाँनिर। मानवज्यूहरू, यो खैरे खोला तपाईँले देखिराख्नु भएको छ र यो खैरे खोलामा अहिले भर्खरै फेरि बाढी सुरु भएको छ यहाँनिर। यसले यहाँ हेर्नुहोस्, ल ल यहाँ आइगयो आइगयो, हेर्दा हेर्दै आइगयो। यसरी यो खोलामा चाहिँ कति बेला धार फेर्छ भन्ने कुराको पनि टुङ्गो हुँदैन रहेछ। र यहाँ हाम्रो स्थानीयले भनेअनुसार चाहिँ उहाँको उमेर अहिले 59 वर्ष भयो अरे। 59 वर्षसम्ममा यो कोकाह उतापट्टिको खोलाले वस्तु र मान्छे मारेको रेकर्ड छैन अरे। तर यो खैरे खोलाले चाहिँ थुप्रै वस्तु र थुप्रै मान्छेहरू पनि मारेको भन्ने उहाँको अनुभव रहेको बताउनु भएको छ। र यहाँ चाहिँ किन मार्छ त भन्दाखेरि यो माथिबाट चाहिँ भनेको धारिलो भएर झर्ने र यहाँ चाहिँ ढुङ्गा धेरै बगाउने, ढुङ्गा धेरै बगाउनु भएको कारणले गर्दा मान्छे तर्न खोज्दा खोज्दै चाहिँ त्यो ढुङ्गा बगाएर लिएर खुट्टोमा हानिदिइसके पछाडि मान्छे लड्छ, लडे पछाडि पानीमा पस्छ, पानी पसी ढुङ्गा चाहिँ एकदम मैले पनि यहाँ अनुभव गरिरहेको छु। अहिले यो पल्लो धारमा थियो, तपाईँहरूलाई मैले देखाएँ भर्खर तरेर आएको। अहिले यहाँ यो लाइनमा तर्दा तर्दै फेरि पानी बढेको बढेको छ माथिबाट, हेर्नुहोस् ल होइन, यो धार परिवर्तन गर्दैछ। अब यसले म यहाँ केही वर्ष म यहाँ बस्ने हो भनेदेखि यसले मेरो पनि खुट्टामा चाहिँ ढुङ्गाहरू बगाएर ल्याउनेछ। अहिले त ढुङ्गा बगाइहाल्ने अवस्थामा छैन, तर अब केही क्षणमा चाहिँ भनेको यो ढुङ्गा बगाउने अवस्थामा यो पानी बढ्नेछ। तपाईँले अहिले भर्खरै मैले केही सेकेन्ड अगाडि मात्रै देखाएको भिडियोमा यहाँबाट पानी सुरु हुँदै थियो, अहिले निकै नै ठुलो रूप धारण गरिसकेको छ मानवज्यूहरू। यो साइडबाट, यो साइडबाट र त्यो साइडबाट र यो साइडबाट पनि आउँदै यहाँनिर यसको सङ्गम स्थल बन्दैछ। अब भने यहाँनिर पानी तपाईँले देख्न सक्नुहुन्छ, यो बढ्न थालेको कुरा यहाँबाट पनि देखिन्छ कि यहाँ पनि यसरी बढ्दै पानी आइरहेको छ। अब यहाँ चाहिँ भनेको तीव्र रूपमा र यहाँ चाहिँ भनेको कडा कडा ढुङ्गाहरू पनि पाइने रहेछ। त्यो ढुङ्गाको कारणले गर्दाखेरि खुट्टातिर हान्ने र लडाउने कारणले गर्दाखेरि चाहिँ भनेको यो खोलाले चाहिँ निकै ज्यान लिएको भन्ने कुरो छ। लु एकछिन बस्यो भने त त्यहीँ पनि हान्ला होइन, एकछिन बस्यो भने त त्यहीँ हान्ला नि त।
हजुर हजुर
तपाईँको घर चाहिँ कहाँ? मन भएको छेउमा?
म तल।
ए भनेपछि यो पल्लो खोलाले चाहिँ मान्छे बगाएको त्यति थाहा छैन।
मलाई अहिलेसम्म 59 वर्ष भयो, मलाई थाहा छैन, हामी छैन।
हजुर,
यसले चाहिँ मान्छे कति मारे मारे नि, गाई बस्तु बाख्रा कति मारे मारे नि।
मार्यो है गाउँले, बाख्राहरू गाई बस्छ पनि र मान्छे नै मार्यो है।
अब 4 वर्ष त हुने धगिन्द्र भन्ने 11 मस्टरी इन्डिया आर्मी त्यसमा रिटर्न भएर आएको खोलाले मारिहाल्यो यहाँ माथि।
अँ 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 ए 4 वर्ष अगाडि पनि यहाँ माथि है।
माथि रोड मुनि।
ओहो, भनेपछि यो खोला त खतरा पो रहेछ त। अब एकैछिनमा हामी त्यहाँ हुँदाखेरि उतापट्टि थियो, अहिले यता आयो।
अहिले
ए
यो माथि चारै भिर बसेको भिर बसेको नि त्यहाँदेखि पर्ने यो बादल देखेको सबै बास्कुको बादल थियो के
अँ, यहाँ माथि। हो हो हो, बादल देखेको ठाउँतिर। यो विशेष गरी चाहिँ हरेक साल यतिकै आउँछ कि यो सायद चाहिँ माथि पाहाडतिर बाटो खनिदिएको कारणले गर्दा पनि बाढी धेरै आउँछ होला है?
यो धेरै आएको कुन अहिले चाहिँ आएको छैन। 42 र 45 साल पल्लो छोरो अल्लो छोरो ट्याप्पै, पल्लो छोरो अल्लो छोरो ट्याप्पै 45 साल त्यहाँदेखि चाहिँ यस्तो ट्याप्पै मैले देखेको छुइनँ है।
ट्याप्पै भएको है 42 साल र 45 सालमा। ओहो, ओ यहाँ यत्रो बढिसक्यो अहिले पानी।
त्यहाँदेखि चाहिँ त्यस्तो ठुलो आएको छैन। तर चाहिँ मान्छे त मान्छे बगाउन त आउँछ, मान्छे त मारि नै हाल्छ कि।
मारिहाल्छ है। यहाँ त ढुङ्गो एकदम बगाएर ल्याउने रहेछ, अन्त ढुङ्गोले
कुनै ढुङ्गा दियो मान्छे ढल्छ, ढलेपछि गयो नि।
ढलेपछि त झन् अर्को ढुङ्गोले दिएको थियो कि।
अन्त उता मान्छे उपाय छैन। हामी पहिलादेखि नै अब वारिपारि गर्छौँ यहाँ खोलाको। यो खोला खतरा भनेर हामीले सुनेको पहिलादेखि। सानैदेखि अब हामी त यहीँ त्यो ठाउँमा हुर्केको
हो हो हो, यही ठाउँमा है। अझै माथि माथि पानी परिरहेकै रहेछ है उता पाहाडतिर।
पानी रहेछ।
ए
आज खासै पानी आएको होइन। यो खोला आज सानो नै हो।
सानै हो है खोला चाहिँ आज
42-45 साल जस्तो चाहिँ मैले थाहा भएको चाहिँ 42 र 45 सालमा यहाँ ठुलो यो खोला ठुलो आएको भर्खर।
मरपर आयो है।
कुनै अब यता जङ्गल नछ नि त।
तल यहाँ नछ, अब यहाँ तल तल जम्मा भएपछि त ठुलो छ नि यो कोकामा मिसेपछि त होइन।
हामी पहिला सानो उमेरमा यस्तो तलको हामीले बोक्थ्यौँ। त्यही कुरा हो, पुगिहाल्छ यो खोला चाहिँ हामी तलको पहिलादेखि नै।
यहाँनिर तपाईँहरूलाई म देखाउन चाहन्छु सेल्ले घारी, यानि यो चाहिँ भनेको तपाईँको अम्लिसो भन्छ, जसबाट चाहिँ भनेको कुचो बन्छ र यसको चाहिँ भनेको घाँसहरू वस्तुभाउलाई खुवाइन्छ। र यो ठाउँतिर यो कुचो पनि त्यतिकै मात्रामा हुने गर्दछ। तपाईँले देख्नुभएको छ केराहरू लगायत थुप्रै चिजहरू धेरै हुन्छ यो ठाउँतिर। र साँच्चै नै एउटा भौगोलिक हिसाबले विकर्ता भए पनि प्राकृतिक रूपमा भने धेरै कुराहरू यहाँ उत्पादन हुने गर्दछ। यदि विकसित मुलुकहरूमा हेर्ने भने यसका पातहरूबाट, यसका डाँक्लाबाट चाहिँ विभिन्न किसिमका फर्निचर, प्लाइवुड लगायत सबैभन्दा मुख्य कागज उत्पादन गरिन्छ। तर हाम्रोमा चाहिँ भने मगज नभएको कारणले गर्दा कागजहरू बनाउन सकिँदैन, फाइबरहरू बनाउन सकिँदैन, यसको प्लाइवुडहरू बनाउन सकिँदैन, मात्र कुचोको रूपमा धेरै थोरै प्रयोग गरिन्छ र थोरै थोरै सीमित पालिएका वस्तुहरूलाई घाँसको रूपमा प्रयोग गरिन्छ। यहाँनिर ट्याक्कै भन्नुपर्दा यो ठाउँमा हामीले यो बाटो थियो, यहाँनिर हामी हिँड्ने बाटो, यो बाटो चाहिँ कटान भएर अहिले खोलाले लगेको अवस्था रहेछ। र चाहिँ यो परसम्म पनि माथिसम्म बाटो हिँडिरहेको ठाउँहरू कटान गरेर लगेको यहाँ देखियो। यो चाहिँ हामीले पहिले पहिले हिँडिरहेको बाटो यहाँ हो। यो बाटोबाट यसरी चाहिँ कटान गरेर यहाँ पर हामीले पानी खाने ठाउँ थियो। यो एरियातिर चाहिँ पुरै त्यो सिमसागहरू थियो, सिमसाग पुरै चाहिँ मुलाकै साग बनाइदिएछ।
उयो बिचमा थियो पानी उयो ज्यासरको।
हाम्रो पाइपहरू यो तल त्यो ढुङ्गा भएको माथितिरबाट यो एरियातिरबाट थियो। अब यत्रो बाढी आएपछि अब त्यसलाई निकै कहाँ पुऱ्यायो। यो तल खोला भरिएर यो साइडबाट यसरी पानी बगेर गएको भनेपछि निकै नै धेरै पानी आएको थियो भन्ने अनुमान हामी गर्न सकिन्छ। यो ठाउँको लेभलभन्दा खोलाको लेभल त धेरै तल छ, तर यहाँसम्म पानी आएर बग्नु निकै नै पानी बाढी आएकै नै हो भन्ने बुझिन्छ। यो चाहिँ हाम्रो पाइप हो, पाइप बाँधेको टुचन हो। पानी अहिले पनि यत्रो चाहिँ ठुलो तपाईँले देख्न सक्नुहुन्छ यसरी। तर यो ठुलो बाढी आएको बेलामा यहाँ देख्न सक्नुहुन्छ यति माथिसम्म पनि भ्याएको रहेछ। यो सबै पानी बगेको मानवजीहरू यति माथिसम्म भ्याउँदाखेरि हाम्रो रहेको पाइप चाहिँ माथिबाट बगाउँदै बगाउँदै लिएपछि हाम्रो यो टुचनले यहाँनिर चाहिँ थामेछ। थामे पछाडि यो भाँचिएर हाम्रो माथिको मुख चाहिँ उँधो बनाएर चाहिँ लगेर लगेर यसरी चाहिँ खोलामा रहेछ। यो यस्तो अवस्थामा छ। हाम्रो पाइपहरू यसरी सर्लक्कै चाहिँ लगेर यो ठिक्क माथिबाट चाहिँ उल्टा घुमाएर चाहिँ लिएर चाहिँ भनेको यहाँदेखि फेरि सर्लक्कै खोलै खोला बगाउँदै लगेको छ। तर यो हाम्रो टुचनले चाहिँ थामेको छ, यसलाई होल्ड गरेर राखेको छ। अनि यहाँ आएका रुखहरू घसेउटाहरू भने यसबाट ठोकिँदै पास भइरहेको अवस्था छ। आज पनि पानी यतिको यहाँ तपाईँले देख्न सक्नुहुन्छ, निकै नै विकराल अवस्था छ। पानी यसरी चाहिँ कुदिरहेको छ। म तलको खोला यो मेरो खुट्टै भएकोसम्म पानी बगेको छ। यसरी हाम्रो पाइप चाहिँ खोलै खोला यसरी गइरहेको छ।